Hello guys, welcome back to my new vlog है। भ्लग भन्दा पनि आज चाहिँ एउटा के भएको थियो भने पहिले एकचोटि झापामा चाहिँ भाग्य न्यौपानेको चाहिँ गाडी फोरेर सामान निकालेको, क्यामेराहरू निकालेको भनेर सुनिएको थियो है, भिडियो हेरिएको थियो। आज चाहिँ ट्याक्कसँगले हाम्रो यो कटेज, यो चाहिँ काठमाडौँको माथि झरासी है, झरासी ठाउँमा, झरासी हो कि न झरासी के हो नाम अलिक अप्ठ्यारो लाग्यो मलाई। ट्याक्क सन्तानेश्वर मन्दिर माथि है। ट्याक्क आज चाहिँ के भयो भने यहाँनिर चाहिँ चोर बस्यो रहेछ क्या। हाम्रो चाहिँ यहाँनिर चोर बस्यो रहेछ। चोर पनि एकदम खतरा खालको चोर है। म चाहिँ अहिले बिहानै भिडियो बनाइरहेको छु। हेरौँ, देख्नु सक्नुहुन्छ है। यो छ नि, यो चाहिँ कति मजाले काटेको रहेछ क्या, यहाँनिर काटेको छ है। अनि यो अलिअलि कुचेको रहेछ। ट्याक्क यो चाहिँ चाबी, यहाँको चाबीहरू फुटाएको चाहिँ छैन, यहाँको काटेर चाहिँ निकालेर के के लगेको रहेछ भने एकछिन हेरौँ है त। ट्याक्क यहाँनिर चाहिँ एक कार्टन, यहाँनिर चाहिँ एक कार्टन चाउचाउ थियो है, चाउचाउ लगेको रहेछ। अनि एउटा हाम्रो सानो एउटा ब्लुटुथ स्पिकर थियो, यहाँ झुन्डाइरहेको थियौँ है। ब्लुटुथ स्पिकर चाहिँ कुन भने योबाट देख्नु सक्नुहुन्छ है। यो एउटा थियो, यसो काम गर्दाखेरि गाना सुन्नको लागि किनेको थियौँ हामीले। सो अनि एउटा ड्यु थियो, यो ड्यु चाहिँ खाइदिएन रहेछ। अनि अब हेरौँ, सामानहरू केही लगेन रहेछ, चाउचाउ एउटा लगेको रहेछ। अनि त्यहाँदेखि यता टक्कसँगले मेरो लुगा लगाउने झोला र झोला चाहिँ यो भयो। अनि त्यहाँदेखि अब यो मेरो सामानहरू चाहिँ के चलाएन रहेछ, यो मेरो भ्लग बनाउने सामानहरू है, के चलाएन रहेछ। अनि त्यहाँदेखि चाबी फुटाएर बल फर्स्ट चाहिँ बल यहाँनिर झुन्डाएको थियौँ, बल यहाँनिर झुन्डाइरहेको थियौँ है। यो बल चाहिँ खुस्काएर रहेछ, बल यहाँ फ्याँक्यो रहेछ। अनि त्यहाँदेखि यो चाबी पनि फुटाएर यहाँनिर फ्याँकिरहेछ है। सो अब यो झोलाहरू यहीँ छ है। अनि अर्को एउटा के भयो भने लगभग यो बिहानभन्दा पनि 4 बजी 5 बजीतिर, सरी 3-4 बजीतिर होला है बिहानको, केही ग्यासहरू केही लगेको छैन है। सबै ठिक छ। अब हेरौँ यता यो ठाउँमा अलिक खोइ के कस्तो हो थाहा पनि भएन क्या। अब हेरौँ यतातिर, यो चाहिँ हाम्रो झरासीमा नयाँ घर बनाउँदै गरेको होइन। लगभग अब काम गर्ने मान्छे पनि छैन, आफैले बनाएको हो क्या घर पनि। दाजुभाइ मिलेर आफैले बनाएको है, काम गर्ने मिस्त्री नलगाइकन आफैले बनाएको। र अब हामी चाहिँ त्यहाँनिर चाहिँ 3जना थियौँ क्या, सुत्नु आँटेन भनेर चाहिँ यहाँ सुत्ने ठाउँ यता बनाएको छौँ क्या। यहाँ बनाएपछि चाहिँ अब मेरो चाहिँ साइलो दाईको फोन यहाँ सिरानी मुनि राखेको थियो रहेछ। यहाँ सिरानी मुनि राखेको फोनै लगिदियो रहेछ क्या। मेरो चाहिँ उहाँ पर थियो कुनामा, मेरो चाहिँ लगेन रहेछ। साइलो दाईको चाहिँ यहाँ थियो, यहाँनिर लगेको रहेछ है। सो अब यहाँ मास्टरको घरमा एउटा सिसी क्यामेरा छ, अब त्यो चाहिँ हामी हेर्न जान लागेको। के हुन्छ, त्यता माथि गएको छ भने थाहा हुन्छ, त्यता माथि गएको छ भने थाहा हुन्छ है। अब यता तल चाहिँ लगभग उयो घरमा छ कि छैन, अब त्यो अहिले एकछिनमा सोधौँला, केही छैन। म एकचोटि सिसी क्यामेरामा सोधेर आउनु पर्यो। चोर पनि खतरा खालकै चोर रहेछ। जे होस्। तपाईँकोमा सिसी क्यामेरा छ अङ्कल?
यहाँ भिडियो केमा रेकर्ड हुन्छ भनेर क्या,
फोनबाट कनेक्ट
रेकर्ड चाहिँ केमा बस्छ भनेर त्यो सेभ रेकर्ड यहाँ हुनु
अस्ति मलाई यसमा देखाएँ होइन, अब यहाँ यसमा चलाउने। अब मलाई अस्ति भनेको कसरी हेर्ने भने रातिको रेकर्ड चाहिँ यसरी हेर्नु भन्छ। अब कुनमा हो कुनमा हो, अब मलाई अब यो सर्च गरेर हेर्नु भएछ।
अन्त यसो सहज गर्नुभयो।
यो मलाई थाहै छैन यसको सर्च भनेको उहाँ आउनुभएको यहाँ।
नानीले भनेको हिजो यो पनि आएको है यता।
अब यहाँ यस्तो छ, अब यो उहाँ बहिनीहरू आउँदैछ यहाँ पसलमा।
यसलाई चाहिँ सेभ भएकोले चाहिँ हेर्नुपर्ने क्या।
यो सेभ भएको मलाई आउँदैन होइन, क्लियर देखिन्छ यहाँबाट।
सिसी क्यामेराले पनि यता यो तेर्सो जाने बाटो मात्रै देखाउँदो रहेछ है। अब त्यता गएको छ भने चाहिँ पत्ता लाग्छ होला अलिअलि। अब यता ओह्रालोको चाहिँ छैन रहेछ। अब एक ठाउँको मात्रै देखाइरहेको रहेछ है त्यो क्यामेराले पनि।
यो अब सिसी क्यामेरा पनि हेर्ने हामीलाई अलिकति आएन क्या। अब अहिले चाहिँ म उसको छोरा आउँछ अरे, अङ्कलको छोरा, त्यो अङ्कलको छोराले हेरिदिनुहुन्छ अरे। अब यस्तै छ है, केही लगेन रहेछ, त्यही एउटा मोबाइल लग्यो रहेछ, अनि एउटा गीत बजाउने ट्याप्रो है। अनि त्यहाँदेखि चाउचाउहरू एक कार्टुन, अरू केही लगेन रहेछ। अनि त्यहाँदेखि फेरि चोर पनि अलिक खतरै खालको चोर रहेछ क्या। त्यो कागजपत्रहरू हुन्छ नि, अर्को एउटा सानो एउटा ब्याग थियो क्या, साइड यसो भिर्ने ब्याग थियो हो, त्यो पनि लग्यो रहेछ है। अनि त्यहाँदेखि कागजहरू चाहिँ सबै यहाँ लगाइरहेको रहेछ क्या। यो मोबाइलको ए सरी ब्याङ्कको चेक है, ब्याङ्कको चेक यहीँ छ। अनि यो हाम्रो खाताहरू है, यिनीहरू कागजहरू चाहिँ केही लगेन रहेछ। अनि अरू सबै ठिकै छ, त्यतिसम्म मात्रै लगेको रहेछ क्या। त्यस्तै छ। अब के गर्नु, चोरो त अब सायद बाबुआमालाई भात दिएन कि उसको के हो, त्यही भएर चोरेको होला है। अचम्मै लाग्यो क्या। अब सिरानी मुनिबाट फोन निकालेर लानु भनेको त निकै मुटु दह्रै भएको मान्छे हो क्या। टक्क अब है यस्तो ठाउँमा अब चामल चाहिँ यहीँ छ, चामलहरू केही लगेन। अनि त्यहाँदेखि यहाँ सिरानी मुनि भएको फोन चाहिँ लगेर गएको है, अचम्म होइन। यस प्र्याक्टिसवाला मान्छे नै रहेछ, प्र्याक्टिस गरेको नै रहेछ चोर्नेले पनि है। यस्तै छ,
हाम्रो त्यहाँको चार्जरहरू उडायो कि?
अचम्म छ बा।
तपाईँको चार्जर कुन हो?
मेरो त काला,
डेकको चार्जर सहित लगेछ जहाँ
ल मेरो चार्जर पनि उडाइदियो कि क्या हो।
यहाँ
ए चार्जर त यहाँ रहेछ, टाटा मात्रै छ त।
एउटा लौ यहाँ छ।
ए यहाँ रहेछ चार्जर चाहिँ।
केही लागेको छैन अरू त।
अचम्म छ है साथीहरू, अब के गर्नु त, लग्यो त, रुएर आउँदैन, कराएर आउँदैन है अब, तर पत्ता चाहिँ लगाउने हो। अब के कसरी पत्ता लगाउने, अब सिसी क्यामेराले देखाएन नै साथीहरू कमेन्टमा कमेन्ट गरिदिनु होला है। चोर चाहिँ अब पत्ता लगाउने कोसिस गर्ने हो। सो अब पत्ता लगाइन्छ लगाइँदैन, तपाईँहरूसँग उपाय छ भने उपाय भनिदिनु होला है, के कस्तो हुन्छ भन्दै। अब भरे सिसिटिभी हेर्ने, सिसिटिभी हेरेर चाहिँ पत्ता अब उँभो गएको छ भने मात्रै पत्ता लाग्छ, यता उँधो आएको छ भने चाहिँ पत्ता लाग्दैन है। यता ओह्रालो गयो भने चाहिँ पत्ता लाग्दैन क्या।
अनि मोबाइल डराएको।
अनि तपाईँहरूसँग चोर पत्ता लगाउने उपाय छ भने चाहिँ कृपया भिडियोमा चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु होला है, कसरी पत्ता लगाउने भन्दै यो भिडियोले चाहिँ समाप्त। अर्को भिडियो आउँछ, नेक्स्ट भिडियो, अब सिसिटिभी हेरेको है।